लासो फ्याफुल्ला, good morning Gorkha, welcome to my blog. म अहिले यतिखेर घन्टाघुङतिर छु। देख्नुभएको छ मेरो पछाडिको सबै बाटो हो। यो रोड निर्माण कार्य हुँदैछ पोहोर सालदेखि, अनि यो पालि चाहिँ दोस्रो वर्ष हो यसको। यो पालिको कार्य पनि सुरु भइसकेको छ। हिजो अस्तिको भ्लगमा मैले भनेको छु। अनि काम त सुरु भयो, तर यसको चाहिँ नि यहाँ अलिकति के गर्ने कसो गर्ने भन्ने कुरा यो एस्टिमेट क्लियर भएन कि हाम्रो स्थानीयलाई चाहिँ। अनि त्यस कारणले गर्दाखेरि अब स्थानीय पनि क्लियर हुनु पर्यो। किन हामीले यो उस गर्दैछौँ भन्दाखेरि काम मजबुत हुनु पर्यो। काम जसरी हुन्छ आएको सरकारी बजेटको काम चाहिँ नि पारदर्शी हिसाबले चाहिँ नि राम्रो काम हुनु पर्यो र बाटो राम्रो बन्नु पर्यो भन्ने हाम्रो धारणा हो। त्यस कारणले गर्दाखेरि हामी गाउँले भनौँ न स्थानीयवासीहरू सबै चाहिँ नि यसमा एकजुट भएर चाहिँ नि लागि परेका छौँ। लागि परेका छौँ भन्नाले पनि अहिले चाहिँ आएर अब हामी यसको विषयमा चाहिँ अलिकति जान्ने बुझ्ने कोसिस गर्छौँ। पोहोर साल मैले नै लिडिङ गरेको थिएँ, मैले नै नेतृत्व गरेको थिएँ यो बाटोको लागि। अनि त्यतिखेर आउँछ स्थानीय के अरे के भन्छ अरे सामाजिक काम गरेपछि आरोप प्रत्यारोपहरू अलिअलि आउँछ। अनि त्यो उहाँहरूलाई अलिकति क्लियर भएन छ कि, त्यस कारणले गर्दाखेरि अलिक उहाँहरू अलि सन्तुष्टि भएको जस्तो मानिनँ मैले। अनि त्यस कारणले गर्दाखेरि यो पालि चाहिँ काम सुरु हुने बेलामादेखि नै मैले सबैलाई एकैजुट पारेर गाउँको बुढाहरू, गाने मान्नेहरू, बुद्धिजीवीहरू अनि युवकहरू सबैलाई बोलाएर ल यस्तो यस्तो हो काम, यस्तो यस्तो हो र यो काम चाहिँ यसरी हुनुपर्छ, यसरी गरेको छ, यसलाई के गर्ने कसो गर्ने सबै आफै बुझ्ने है भनेर चाहिँ नि मैले ल्याएको छु। हो त्यसको बारेमा अलिअलि छलफल हुन्छ होला। यहाँ प्राविधिक सर पनि आउनु भएको छ अरे, अनि ठेकदारको कम्पनी थ्रुको प्राविधिक पनि छ यहाँ। अनि हाम्रो गाउँको युवाहरू बुद्धिजीवीहरू चाहिँ त्यस पछाडि आउँदै हुनुहुन्छ। अनि उहाँहरू आएपछि हामी यहाँ छलफल गर्छौँ। हाम्रो भनाइ चाहिँ यस्तो हो, अब यो वर्षको काम सुरु भएर चाहिँ सोलिङ गरिसकेको छ यहाँ नाली बनाउनुको लागि। नाली बन्नु तयारी अवस्थामा छ। अनि यहाँ पानी बगिरहेको देख्नु भएको छ होला। यो चाहिँ नि अहिले बर्खा मासमा फुटेको मूल हो। यो मूल चाहिँ सुक्नुलाई अझै 2 महिना जति लाग्छ। यो 2 महिनापछि चाहिँ यहाँ सुक्खा हुन्छ। अनि हाम्रो भनाइ चाहिँ के थियो भन्दाखेरि यो मूल सुकिसकेपछि मात्रै यहाँको काम गरे हुन्थ्यो। अब यो पानी बगिरहेको छ, यहाँ देख्नुभएको छ, यो भित्ताभरि सबै पानी आइरहेको छ कि यहाँ मूलहरू फुट्छ कि सबै पानी रसाउँछ। अनि यो भित्ताभरि रसाएको पानीले चाहिँ यहाँ जतिसुकै पिसिसी गऱ्यो भने यहाँ मसला हाल्यो भने यो मसला त बस्नु दिँदैन होला। त्यस कारणले गर्दाखेरि हाम्रो भनाइ चाहिँ हो यस्तो अवस्थामा चाहिँ नि बाटो चाहिँ नाली चाहिँ नि अलिकति तगडा नहोला, गतिलो नहोला कि भन्ने शङ्का आशङ्काहरू त्यस कारणले गर्दाखेरि हामीले अलिकति बुझ्नु खोजेको त्यही हो। हाम्रो गाउँको मान्छेहरूले बुझ्नु खोजेको पनि त्यही हो। अनि अर्को कुरा चाहिँ यो छ, यो नाली जुन छ, अब यो नाली हेर्नुहोस्, ओ माथितिर हेर्नुहोस्, यहाँबाट सिधै उस गरिदिएको भए चाहिँ अलिक राम्रो देखिन्थ्यो पनि होला। अनि त्यहाँबाट यो किन यस्तो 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 घुमाइदिनु, बाटो यतापट्टि साँघुरो छ, अनि यो बाटो सिधा गरिदिए त पछिको लागि राम्रो हुन्थ्यो कि भन्ने कुराहरू हो। अलिकति उहाँहरूको चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि क्वान्टिटी पुरा गर्ने र बिल निकाल्नेमा मात्रै ध्यान हुँदो रहेछ क्या। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ नि क्वान्टिटी पुरा गरेर बिल निकाल्ने भन्दा पनि बाटो बलियो पनि हुनु पऱ्यो, गतिलो पनि हुनु पऱ्यो र राम्रो पनि देख्नु पऱ्यो भन्नु खोजेको हो। अरू त केही पनि होइन खासै। अब प्राविधिक सर आउनु भएको छ अरे, गाउँको बुद्धिजीवीहरू पनि आइपुग्नु भएको त्यहाँ तलतिर। अनि सबै बसेर सल्लाह गर्छौँ के कसो निष्कर्ष निक्लिँदो रहेछ त्यो भन्दै गरौँ तपाईँहरूलाई। यो नाली अलिकति सिधा बनाइदिए हुन्थ्यो भन्ने कुरा हो। यो अलिकति पोकोलाई ब्रेकर हानेर यसरी पानी झरेर चुहेको छ, यहाँ माथिबाट पानी पुरै रसाउँछ। अनि यो माथि चाहिँ नि अब ढलान पिसिसी भन्छ, सोलिङ त भइसक्यो, कसरी बस्ला त यो माथि पिसिसी के बुझ्नै सकिएन। यही कुरा बुझ्नु लाग्यो अहिले।
सबैभन्दा जोगाउनु पर्ने यही ठाउँलाई हो। यहीँ
ल हाम्रो गाउँको बुढाहरू, ठिटाहरू, प्राविधिक सर सबै आउनु भएको छ। छलफल हुँदैछ, सल्लाह हुँदैछ, यहाँतिर गफ हुँदैछ। म पनि छु, दारीवाला ज्वाइँ पनि छ, छेत्री बाहुन जस्तो। ल यो खल्लो छ, यहाँबाट यसरी उकालो उकालो गरेर डाँडा छ। यो डाँडा घटाएर चाहिँ यताको पानी चाहिँ यतै लिएर फाल्ने भयो। कुरा चाहिँ त्यो हो। अब बनाउने चाहिँ कसरी भन्ने कुरा हेर्दैछ प्राविधिक सरले। यो सब इन्जिनियर यो हो, मेरो भतिजो हो, यो सब इन्जिनियर हो यहाँको। यहाँ बाटो गतिलो बनेन भने यसलाई गाउँ निकाला हुन्छ। यही हो।
माटो
मलाई दोष लिने, म 24 घन्टा यहाँ बसेको मलाई दोष दिने, तपाईँलाई दोष लिने हो।
लास्टमा गएर आरोप चाहिँ मलाई लगाउने हो कि यिनीहरूले, त्यही भएर
अब यतिको त तपाईँले आरोप खेप्नु पऱ्यो नि त। अब यता नआएपछि त जो बस्छ त्यसले खेप्छ।
त्यही भएर हो। यति त म खेप्छु होइन, त्यति साह्रो बिग्रेको छैन, त्यही भएर अरे बिग्रेला भनेर म चलाएको भएर चाहिँ मेरो टाउको जोगाएको हो, अरू केही पनि होइन।
यता अब ढलान गर्ने हो केही बिग्रिने हो र? कसैले केही भन्नेवाला आएन।
त बनिहाल्छ नि, मेन कुरा यहाँ अब बनाउने भन्नु हुनु पऱ्यो क्या यहाँ।
भित्रबाट काटेर यही थुपारे यो फालिदिने भइहाल्छ नि, सैकी सैमा उर्सी त।
होइन, यो उनीहरूले यहाँ बनाइसकेछ भने पनि अब हामी आफैले पनि यहाँ कुरो उठाएर यसलाई क्यान्सल गराएर फेरि हामी अनुसारको बनाउन सकिन्थ्यो। अहिले यो ठिकै छ, केही नै बनाएको छैन के अरे।
ठुलो कुरै भएन नि यो गर्ने हो भने।
त्यस्तै हुन्छ।
यो त केही भएन, भित्र काटेर राखेको कि लामो।
अब के
यो हो सिकारी। झाऱ्यो यार, झारेन, झरेन यार, झऱ्यो है भिडियोमा भेट्टै भेट्ने रहेछ यार, झटाटट्ट पार्यो, झर्नु चाहिँ झरेन। हामी हेर्दै हिँड्दैछौँ यसरी। भुत्ला झऱ्यो, ओह्रालो भएर चाहिँ उड्नु आएको त्यही भन्नु।
ओह्रालोलाई पनि अहिले त्यो विचार पुऱ्याउनु एकपल्ट सबैजना नजर लाउँ।
त्यही भएर मैले भनिरहेको छु कि पहिला साइट क्लियर गर्नु, ढुङ्गा सुङ्गा जम्मा गर्नु, मिलाएर फाउन्डेसन साउन्डेसन भएपछि एउटा ऊ आउँछ भने ड्याम ड्याम काम सुरु गरेछ।
ए खोर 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 ए खोर खोर खोर।
यहाँ पनि
ल बाटोको छानबिन गर्दै हिँड्दाखेरि बिजोग भयो मान्छेहरू, पानी भिजेर पानी परेर
तिनजना बाजेहरूलाई भने
होइन। उनीहरू त सर्वे गर्दैछ त्यहाँतिर, पुरानो मान्छेहरूको सर्वे हुँदैछ त्यतातिर पछाडि तिनवटा बाजेहरू, बुढापाटीहरूलाई चाहिँ अब बिदाबाजी हाम्रो कुराकानी चल्दैछ, हुँदै गर्छ।
पोल सुधार रिने छ कि छैन भने यहाँ बुढा पैसा कमाए कमाए कोही त लात हानेर लखाडिदिन्छ त्यही हो।
ल यो पाखा चाहिँ भित्ता चाहिँ नि क्वान्टिटी, ब्रेकरको क्वान्टिटी हेरेर चाहिँ नि हान्ने कुरा भयो। उतापट्टिको खल्ची चाहिँ नि पानी यतैपट्टि काट्ने कुरा भयो। अब प्राविधिक सरहरू चाहिँ नि ऊ फर्केर आउनुभयो। अब हाम्रो गाउँलेहरू पनि तल तल झर्छ होला गाउँतिर। अनि कुराकानी त्यसरी मिलाएर ल्याएको छ। अब लगभग लगभग हाम्रै निगरानीमा चाहिँ नि काम हुँदै गर्ने भयो, हाम्रै सरसल्लाहमा राम्रोसँगै काम हुने भयो। त्यही हो, सल्लाह गर्न आएको थिएँ, सल्लाह मिल्यो, ठिकै छ, राम्रै भयो। यो ब्लग यति नै, हस् त, बाई बाई। लालबहादुर दाईको भिडियो बनाउनु पऱ्यो कि, लालबहादुर दाईको भिडियो बनाउनु पऱ्यो। पेर भयो भने झन् तिन स्याबास पिन्दुला, भाइरल भयो भने त स्याबास पाएर पैसा पाएर हैरान हुन्छ नि। उछेलले बेसरी बोल्छ, तपाईँले बोल्नु त ल एउटा उछेलले मेरो भिडियो पनि भाइरल हुन्छ कि
अरे अरे दिनम उछेले म
जिन्जी।
चिन्जी।
स्टक खतम भयो।
त्यो पनि फिल्ममा आउने कुरो हो कि
ल हाम्रो मौसम मौका मिलाएर मौसम पर्नु पर्यो। ल हाम्रो बाटोको छानबिन गरेर पनि आयो। यी सबै गाउँलेहरू यहाँ आएर पाना डाँडामा आराम गर्दै हुनुहुन्छ। अब काम सक्यो, अब जाने तास खेल्नुलाई। यहाँको नजारा चाहिँ भ्यू चाहिँ यस्तो छ। मौसम सफा भएछ यार।